हामी लोग्ने स्वास्नी बीचको आन्तरिक मामलामा नपर, होइन भने चार पाङ्ग्रेमा आएको छस्, बैशाखी टेकेर जालास्, त्यो पनि अस्पताल।
आज हामी नेपाली चलचित्र क्षेत्रको इतिहासदेखि अहिलेसम्मको सुपरहिट डायलगहरूको बारेमा चर्चा गर्नेछौँ। चलचित्र हिट भयो कि फ्लप भयो केही थाहा छैन। यहाँसम्म कि कति दर्शकहरूलाई त कुन चाहिँ चलचित्रको डायलग हो भन्ने पनि थाहा छैन, तर डायलग भने सबैको मुखमा झुन्डिएको हुन्छ। आज हामी यस्तै सुपर डुपर हिट डायलगहरूको बारेमा चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
ठिकै भन्थे बुढापाकाले, आइमाईको चरित्र दैवलाई पनि थाहा हुनु भनेर। तिमीले यो सब गर्नु थियो भने मसँग प्रेमको नाटक किन गर्यौ कञ्चन? किन मेरी आमालाई झुटो सपना देखायो तिमीले? किन? आजबाट मैले आफ्नो प्रेमको अन्तिम संस्कार गरेँ। मर्यो तिमी मेरो लागि।
यो चाहिँ नेपाली चलचित्र सिलसिलाको डायलग हो। डायलग जस्तै चलचित्र सिलसिला पनि सुपरहिट भएको थियो।
तिमीहरू जस्तो सुन ओढेर चाँदीमा सुत्नेहरूलाई म के नै दिन सक्थेँ र? आखिर सही मान्छे छानेर बेचिदियो होइन तिम्रो बाउले?
यो चाहिँ चलचित्र दोबाटोको डायलग हो। चलचित्रमा उहाँहरूसँगै महानायक राजेश हमालको पनि अभिनय रहेको छ। चलचित्र सुपरहिट भएको थियो।
साला यो दुनियाँ बहुत हरामी छ राजा। यो कुरा म पहिल्यै सिकेको थिएँ, लेकिन साला यति हरामी छ यो कुरा म भर्खरै भर्खरै हजुरबाट सिकेछु।
यो चाहिँ चलचित्र सरगमको डायलग हो। डायलग सुपरहिट भए पनि चलचित्र भने फ्लप भएको थियो।
साले ब्रोइलर कुखुराको कुहिया अन्डा हो। यो शरीर तिमीहरूको जस्तो पिज्जा बर्गर चाउचाउ खाएर बनेको होइन। यो शरीर बनेको छ गाउँको गुन्द्रुक ढेँडो दही दुध घिउ खाएर। आइज।
यो चाहिँ नेपाली चलचित्र धुमको डायलग हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
गाह्रो साह्रो अप्ठ्यारो केही पर्ने बित्तिकै तेरो यो दाई भस्म दाई यो एरियाको डन है भनेस् है, जा जा।
यो चाहिँ नेपाली चलचित्र पशुपति प्रसादको डायलग हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
आमाको काखमा खेल्ने उमेरमा दादागिरी गरेर हिँड्छस्? मिस्टर जोजो, अब तेरो दिन गयो। बैशाखी टेकेर हिँड्ने उमेरमा तेरो दादागिरी चल्दैन। अबको दिन बाबाको हो, मात्र बाबाको।
यो चाहिँ एक्सन प्याक चलचित्र दादागिरीको डायलग हो। चलचित्र दादागिरी सुपरहिट भएको थियो।
जिन्दगीभर एउटै गल्ती गरिरहे, साला भाग्यले निधारमा मुतेको रहेछ, म भने पसिना सम्झी पुछिरहेँ।
यति बेला यो डायलग टिकटकभरि भाइरल भएको छ। यो चाहिँ जयकिसान बस्नेतको हिरो नम्बर 1 चलचित्रको डायलग हो। चलचित्र भने एभरेज भएको थियो।
नसोध भमरालाई फुल नभए के हुन्थ्यो होला, नसोध आकाशलाई जुन नभए के हुन्थ्यो होला, नसोध घामलाई छाया नभए के हुन्थ्यो होला, नसोध मुटुलाई माया नभए के हुन्थ्यो होला।
यो चाहिँ न्याय नबुनु ल 1 चलचित्रको डायलग हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो। अहिले सबैको मुखमा झुन्डिएको यो डायलग नायक जयकिशन बस्नेतले नेपाली चलचित्र निखिल दाईमा बोलेका थिए।
जबरे ज्यान ठुलो भएर हुने भए हात्ती हुन्थ्यो जङ्गलको राजा, बल होइन पासा।
यो चाहिँ नि नेपाली चलचित्र लुट्टुको डायलग हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
अनि दाइ कता हुनुहुन्थ्यो? धेरै दिनदेखि देखिदिनु भएको थिएन, अनि बाहिरतिर हुनुहुन्थ्यो कि क्या?
होइन, भित्र थिएँ।
यो रमाइलो डायलग चाहिँ नि जात्रा चलचित्रको हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
हामी काललाई खल्तीमा राखेर हिँड्छौँ, तर त भगवानसँग प्रार्थना गर कि शनिको दशा नलागोस् भनेर। शनिको दशा लाग्दा स्वयं देवाधिदेव महादेव त पाताल पस्नु पर्यो भने त यमलोक पुग्नु पर्ला।
यो चाहिँ नि एक्सन प्याक चलचित्र जीवनदाताको डायलग हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
त्यो 3 जना 3 वर्षको लागि नक्कली नोटमा फस्या थिएनौ, त्यो त हामी हौ नि दाइ। अनि त्यसैले सुन किनिस्या रहेछ। अनि 3 वर्षको 3 जनाको तलब चाहियो नि।
यो रमाइलो डायलग चाहिँ नि चलचित्र जात्रै जात्राको हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
नारी स्वतन्त्रताको कुरा गर्छौ भने सहरमा होइन, हाम्रा यी विकट गाउँहरूमा आएर यहाँका नारीको स्वतन्त्रताको बारेमा कुरा गर। थाहा छ तिमीहरूलाई हाम्रो गाउँको नारीहरूको अवस्था कस्तो छ भनेर? यदि स्वतन्त्र नै गराउँछौ भने गराऊ उनीहरूलाई जो हाम्रो देशमा लाखौँको सङ्ख्यामा छन्।
एक्सन स्टार अर्जुन कार्कीको यो डायलग धुम चलचित्रको हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
हो, सबको दाई सबको भाइ, मेरी बहिनीको एक मात्र निखिल दाई।
यो चाहिँ नि नेपाली चलचित्र निखिल दाईको डायलग हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
हे मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शङ्कर शङ्कर हुँ, नरपिशाचको लागि नरसिंह र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शङ्कर हुँ शङ्कर।
सायद यो डायलग नेपाली दर्शकहरूको मुखमा नै झुन्डिएको छ। यो चाहिँ नि देउता चलचित्रको डायलग हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
यो डायलग नसुन्ने त सायद कोही पनि छैन होला। यो सुपरहिट डायलग चलचित्र जात्रै जात्राको हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
What is this?
खा भए पो चिन्थिस्, ढेँडो हो ढेँडो।
ढेँडो? गाउँको हलुवा हो कि क्या हो यो?
हो हलुवा हो हलुवा, तर चिनी नहालेको, मिठो छ खाऊ।
चिनी नभएको हलुवा, यो चाहिँ नि नेपाली चलचित्र धुमको डायलग हो। डायलग जस्तै चलचित्र पनि सुपरहिट भएको थियो।
यो कुन हगाई हो रे दादा? कुन हगाई हो यो? अरे आज के तपाई आज फलामै हग्नुहुन्छ? छिटो आउनु, मान्छे यहाँ मरिसक्यो।
यो चाहिँ नि कुन चलचित्रको डायलग हो, को कोले जान्नुभएको छ कृपया कमेन्ट गर्नुहोला। हस् त आजको लागि भिडियो यति नै। बाँकी डायलगहरू पार्ट 2 मा, तर अर्को पार्ट आउनुको लागि यस भिडियोमा 10K view चाहिँ नि पुग्नुपर्छ है त। त्यसैले भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला र हाम्रो यस्तै रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।